अमेरिकाको 47औं राष्ट्रपति बनेको पहिलो दिनबाटै डोनाल्ड ट्रम्प अवैध आप्रवासीलाई देशबाट निकाल्ने अभियानमा छन्। ट्रम्पको यो घोषणासँगै अमेरिकामा आप्रवासीको मुद्दा चर्किएको छ। यो बहसले अमेरिकामा ट्रम्पको आफ्नै इतिहासमाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। अर्बपति व्यापारी हुँदै राष्ट्रपतिको कुर्सीमा पुगेका ट्रम्प आफै आप्रवासी पृष्ठभूमिका व्यक्ति हुन्। आज अमेरिकाको जति जनसङ्ख्या छ त्यसको झन्डै 97% आप्रवासी नै हुन्, भलै उनीहरू 2, 3 वा केही पुस्ताअघि अमेरिका पुगेका हुन्। अमेरिकामा खास आदिवासी नगण्य छन्। वासिङटन डिसीको सेन्ट जोन चर्चमा 20 जनवरी 2025मा विश्वकै शक्तिशाली देश अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प परिवारसहित प्रार्थनामा बसेका थिए। चर्चका बिशप मेरियन एडगर बुड्डेले ट्रम्पको आँखामा हेर्दै भनिन्, ईश्वरको नाममा तपाईसँग म हाम्रो देशका ती मानिसका लागि दया माग्छु जो डराएका छन्। ईश्वरले हामीलाई अपरिचितप्रति दयालु हुन सिकाउनुहुन्छ, किनकि कुनै समय हामी सबै यो देशमा अपरिचित थियौँ। राष्ट्रपतिको शपथ लिए लगत्तै ट्रम्पले चर्चमा गरेको प्रार्थनामा धर्मगुरुको वचनलाई भुले र अवैध आप्रवासीलाई अमेरिकाबाट लखेट्ने र अमेरिकामा जन्मिने बच्चालाई नागरिकता नदिने कार्यकारी आदेशमा हस्ताक्षर गरे। यदि 34 करोड जनसङ्ख्या रहेको अमेरिकाबाट सबै आप्रवासीलाई निकाल्ने हो भने त्यहाँको जनसङ्ख्या 97 लाख मात्रै हुनेछ, जुन त्यहाँको कुल जनसङ्ख्याको करिब 4% हो, जसमा ट्रम्पदेखि उनलाई चुनाव जिताउने एलन मस्कसम्म पर्छन्। अर्थात् ट्रम्प र मस्कका पूर्वज अमेरिकी नभई आप्रवासी नै हुन्। एप्पलदेखि गुगल र एटम बमदेखि क्वान्टमसम्म अमेरिकाले गर्व गर्ने आविष्कार आप्रवासीकै सिर्जना हुन्। अमेरिकालाई परमाणु सम्पन्न बनाएका क्वान्टम फिजिक्सका अल्बर्ट आइन्स्टाइन जर्मन आप्रवासी थिए। टेलिफोन आविष्कार गर्ने अलेक्जेन्डर ग्राहम बेल स्कटल्यान्डका, एप्पलका स्टिभ जब्स सिरियाका, गुगलका सर्गी मिखाइलोभिच रुसी, पोलियो थोपाका आविष्कारक अल्बर्ट ब्रुस साबिन पोल्यान्डका आप्रवासी हुन् भने ट्रम्पलाई चुनाव जिताउन अर्बौं डलर खर्च गरेका अर्बपति एलन मस्क दक्षिण अफ्रिकामा जन्मिएर क्यानाडा हुँदै अमेरिका पुगेका हुन्। अवैध आप्रवासीलाई देशबाट निकाल्ने अभियान चलाएका डोनाल्ड ट्रम्पका हजुरबुबा नै जर्मनबाट अमेरिका आएका हुनाले डोनाल्ड ट्रम्पका पूर्वज पनि एक आप्रवासी नै हुन्।